धराने जनताले मलाई चुनेर ठिक गर्यो कि गल्ती गर्यो त्यो चाहिँ अब समीक्षाको विषय होला है। म नआएको भए यस्तो काम पनि सायद हुँदैन पनि थियो होला, आराम थियो, मजाले बसिन्थ्यो, के को धोस्रे र फुस्रे बिचमा होइन को कुदिन्थ्यो है। तर म त्यस्ता त्यस्ता ठाउँहरूमा पनि यहाँहरूलाई लगेर जाँदैछु, यहाँहरू आइराख्नु भएको छ है। यो अर्थमा चाहिँ अब खै बा गल्ती पो गर्यो कि जस्तो पनि लाग्छ धरानेले मलाई चुनेर होइन, गल्ती पो गर्यो कि जस्तो जस्तो पनि लाग्छ। खै कुन त त्यो चाहिँ, कुन त त्यो चाहिँ है, कुन त त्यो चाहिँ ढुङ्गा बोकाएको छ, बोकाएको छ। हिजो पनि थुप्रैले माइन्ड गर्नुभयो यहाँ है, फोटै नखिची जानुभयो पनि भन्नुभयो होला। अब त्यो फोटो खिचिरहँ भने अब यहीँ बेलुका हुन्छ, कतिखेर जाने पर्यो होइन। त्यसले गर्दाखेरि एकमुष्टमा सबैजनालाई मेरो आदर सम्मान, मेरो मनमा हुनुपर्ने सबै कुरा यहाँहरूप्रति छँदै नै। सबै उमेरका समूहले का मानिसहरू होइन, उहाँहरू जस्तोदेखि लिएर होइन, मसिना मसिनादेखि लिएर हाम्रो उमेरकोदेखि लिएर सबै खालको उमेरका मान्छेहरूले चाहिँ हाम्रो चाहिँ यो श्रम अभियानमा योगदान पुर्याउनु भएको छ। यो अर्थमा यो चाहिँ एउटा राष्ट्रिय अभियान हो, धरानको मात्रै पनि होइन। दिनभरि काम गऱ्यौँ हामीले। हिजो हाम्रो 3 ठाउँमा श्रम थियो है, एउटा यहीँ थियो साबुन फ्याक्ट्रीनिर, एउटा थियो पर चाहिँ नि खैरेनी धरान 15, I mean Dharan 17को पारिपट्टिको त्यो बस्ती माथितिर, र एउटा थियो पर कटारे भन्ने ठाउँमा। म चाहिँ त्यो बिचमा थिएँ। त्यहाँबाट हामी हुँदै हुँदै पटनालीतिर गयौँ। कतिले मलाई चाहिँ नि अब आउनु भएन भनेर पनि गुनासो गर्नुभयो अरे। अब त्यसरी गुनासो गरेर पनि साध्य छैन, अब एउटा मान्छे तिनतिर पुग्न पनि सकिएन होइन। त्यसले गर्दा म चाहिँ बिचको समूहमा थिएँ। कटारेमा चाहिँ ठुलो हाम्रो सहभागिता थियो भन्ने मैले जानकारी पाएँ। थोरै ध्यान दिएर सुन्नु होला है, केही सुन्नुपर्ने कुराहरू पनि हुन्छन् जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले अब म यहाँहरूसँग पर्सनल्ली गफ गर्न भ्याउँदिनँ है। कति तपाईँहरू मसँग गफ गर्न चाहिराख्नु भएको होला, एक घन्टा जति गफ गर्नु पाए त हुन्थ्यो भन्ने लागेको होला, तर समय नै त्यस्तो छ होइन, समय नै त्यस्तो छ। अब धेरै मान्छेसँग म गफ गर्न भ्याउँदिनँ। त्यसले गर्दाखेरि एकमुष्टमा मैले धन्यवाद दिने गरेको छु प्रत्येक बिहान। हिजो पनि थुप्रैले मसँग गफ गर्न चाहनु भएको थियो, तर त्यसरी गफ गरिरह्यो भने त एक महिना लाग्छ होइन, त्यो गफ गरिराख्ने। त्यसले गर्दाखेरि अन्यथा नमान्नु होला है, अनौठो पनि नमान्नु होला। यहाँहरू सबैजनालाई मैले गर्नुपर्ने सम्मान, मैले गर्नुपर्ने होइन चाहिने आदर गरि नै राखेको छु। यहाँहरूले यसरी बुझिदिनु होला। यहाँहरूलाई मैले दिनुपर्ने धन्यवाद मैले दिइराखेकै छु, तर पर्सनल्ली व्यक्तिगत रूपमा एक एकजना बसेर म गफ गर्न भ्याउँदिनँ है। समय नै त्यस्तो छ, पदै त्यस्तो रहेछ होइन। अब एकछिनमा फेरि अफिस जानुपर्छ, अफिसमा पनि त्यो भिड, फेरि होइन भरे बेलुका पनि भिड, दिनभरि त्यस्तो भइरहेको कारणले मैले यहाँहरूसँग पर्सनल्ली होइन बात मार्न भ्याउँदिनँ। त्यसले गर्दा एकमुष्टमा यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। सबैजना यहाँ जे जति मनले आउनुभएको छ, तपाईँहरू सहयोग गर्नु आउनुभएको छ मलाई जहाँसम्म लाग्छ होइन। आज हिजो हाम्रो सोमबार थियो, ठुलो श्रमदान भयो। अब आज पनि हामी फेरि जान्छौँ, हाम्रो मेलो सकिएको छैन, हाम्रो मेलो सकिएको छैन है। हामी अझै पनि हाम्रो काम चाहिँ नि भइराखेको छ। त्यसले गर्दाखेरि अब त्यतातिर हामी जान्छौँ। हामी कहाँनिर जान्छौँ, के गर्छौँ भन्ने बारेमा हाम्रो चाहिँ नि अब त्यहाँनिर लिडिङ गर्ने, नेतृत्व गर्ने साथीहरूले बुझिराख्नै भएको छ। त्यसको लागि म त्यो खासै केही भन्न चाहन्न। र जे जति अब यहाँ आउनुभएको छ हाम्रा चाहिँ नि अब अग्रज दाजुहरू, दिदीहरू, फुपूहरू, छेमाहरू होइन, आमा बाबा सबै आउनु भएको छ। तपाईँहरूलाई एकमुष्टमा धेरै धेरै धन्यवाद, धेरै धेरै तपाईँको चाहिँ नि आदर सम्मान गर्न चाहन्छु। अब के अरे त्यस्तो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले चाहिँ नि यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब खानेपानी भन्ने चिज होइन सबैलाई चाहिने हो। त्यसले गर्दाखेरि यहाँनिर अब एउटालाई चाहिँ चाहिने अर्कोलाई नचाहिने भन्ने चिज छैन होइन। यहाँहरू सबैजनाले यो कुरा बुझ्नै भएको छ, मैले बुझाइराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन है। अब यो हामी सबैले गऱ्यौँ भने सजिलो हुन्छ होइन। अब जस्तै 50 केजीको भारी एकजनाले बोकेर उकालो निक्लिनु पर्यो भने गाह्रो हुन्छ, तर त्यो 50 केजीको भारीलाई 10 जनाले बोक्यो भने 5-5 केजी मात्रै भागमा पर्छ होइन। त्यो खालको चाहिँ नि बुझाइ हुनु जरुरी छ। यहाँ एकजनाले मात्रै सहयोग गरेको छैन यो हाम्रो अभियानमा।
एकजनाले मात्रै सहयोग गर्नुभएको छैन है, यहाँ हजारौं हजारले, लाखौं लाखले सहयोग गर्नुभएको छ। धन हुनेले धनले सहयोग गर्नुभएको छ होइन, बल हुनेले बल दिएर सहयोग गर्नुभएको छ। भिरमा पाइप तान्नु भने सजिलो छैन होइन। हिजो दिनभरि काम गऱ्यौँ हामीले। हिजो हाम्रो 3 ठाउँमा श्रम थियो है। एउटा यहीँ थियो साबुन फ्याक्ट्रीनिर, एउटा थियो पर चाहिँ नि खैरेनी धरान 15, I mean Dharan 17 को पारिपट्टिको त्यो बस्ती मासतिर, र एउटा थियो पर कटारे भन्ने ठाउँमा। म चाहिँ त्यो बिचमा थिएँ। त्यहाँबाट हामी हुँदै हुँदै पटनालीतिर गयौँ। कतिले मलाई चाहिँ नि अब आउनु भएन भनेर पनि गुनासो गर्नुभयो अरे। अब त्यसरी गुनासो गरेर पनि साध्य छैन, अब एउटा मान्छे तिनतिर पुग्न पनि सकिएन होइन। त्यसले गर्दा म चाहिँ बिचको समूहमा थिएँ। कटारेमा चाहिँ ठुलो हाम्रो सहभागिता थियो भन्ने मैले जानकारी पाएँ। र यहाँहरू सबैजनालाई जे जति आउनुभयो, धरान बाहिरबाट पनि आउनु भएको थियो। एउटा धनकुटाको टिम चाहिँ यहाँ ब्यानर लिएर पर्खिराख्नु भएको छ बेलुका, उहाँसँग त्यो फोटो खिचियो। र धरान बाहिरबाट पनि आउनु भएको थियो। सबैजनालाई म सम्झन चाहन्छु, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु आज। र आज पनि हाम्रो चाहिँ सहयोगहरू आउने क्रम जारी छ। अब यो हाम्रो पानी भनेको चाहिँ अब केही दिनमा आइपुग्छ, तर यो प्रोजेक्ट यो सबै कम्प्लिट हुनलाई चाहिँ अझै पनि 1 वर्ष जति लाग्न सक्छ। किन लाग्न सक्छ भन्दाखेरि त्यो पाइपलाई हामीले होइन तपाईँको फायर लेन बनाउनुपर्छ, आगोले पछि नभेट्ने बनाउनुपर्छ होइन। कहीँ कतै चाहिँ नि के अरे लठारोमा झुन्डाउनु पर्ने बाध्यता हुन्छ, कहीँ कतै खोलाबाट लिएको छौँ, खोलामा पोल लगाउनु पर्ने होइन, सिमेन्टको पोल लगाउनु पर्ने कामहरू थुप्रै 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 कामहरू बाँकी छन्। तर पानी चाहिँ हामी केही दिनमा पाइप जोड्दै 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 लिएर मुहान खोलेर होइन ल्याइ पुर्याउन सक्छौँ। र यो सबै काममा तपाईँहरूको साथ सहयोग सधैँ सधैँ रहिरहेको थियो, रहिरहेको छ र रहि नै रहनेछ भन्ने विश्वास पनि मेरो चाहिँ नै छ। अब मलाई लाग्छ अब धराने जनताले मलाई चुनेर ठिक गर्यो कि गल्ती गर्यो त्यो चाहिँ अब समीक्षाको विषय होला है। म नआएको भए यस्तो काम पनि सायद हुँदैन पनि थियो होला, आराम थियो, मजाले बसिन्थ्यो, के को धुस्रे र फुस्रे बिचमा होइन को कुदिन्थ्यो है। तर म त्यस्ता त्यस्ता ठाउँहरूमा पनि यहाँहरूलाई लगेर जाँदैछु, यहाँहरू आइराख्नु भएको छ है। यो अर्थमा चाहिँ अब खै बा गल्ती पो गर्यो कि जस्तो पनि लाग्छ धरानेले मलाई चुनेर होइन, गल्ती पो गर्यो कि जस्तो जस्तो पनि लाग्छ। खै कुन त त्यो चाहिँ, कुन त त्यो चाहिँ है, कुन त त्यो चाहिँ ढुङ्गा बोकाएको छ, बोकाएको छ, अब फेरि यो सक्ने बित्तिकै अर्को कुरा ल्याइहाल्छ है, हैरान भयो भन्ने पनि लागेको होला। तर जे जस्तै भए पनि हामीले देश बनाउने होइन चाहिँ नि काम गरिराखेका छौँ। यहाँहरू सबैजनालाई, सबै उमेरका मानिसहरू हुनुहुन्छ यहाँ है, मसिना मसिना तपाईँको चाहिँ नि केटाकेटीलेसम्म पनि यो अभियानलाई मन पराउनु भएको छ है। किशोर किशोरी जे विष्णु स्कुलकाहरू आउनुभएका थिए, आउनु भएको थियो र ती सबै कुराहरूलाई चाहिँ नि हामीले हेर्दाखेरि यो सबै उमेरका समूहले का मानिसहरू होइन, उहाँहरू जस्तोदेखि लिएर होइन, मसिना मसिनादेखि लिएर हाम्रो उमेरकोदेखि लिएर सबै खालको उमेरका मान्छेहरूले चाहिँ हाम्रो चाहिँ यो श्रम अभियानमा योगदान पुर्याउनु भएको छ। यो अर्थमा यो चाहिँ एउटा राष्ट्रिय अभियान हो, धरानको मात्रै पनि होइन यो। र यसरी चाहिँ हामीले यसलाई बुझेका छौँ र बुझ्नु पर्दछ र यसरी नै यसको सुप्रचार हुनुपर्दछ भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई एकमुष्टमा फेरि पनि मैले भने यहाँहरूसँग म पर्सनली गफ गर्न नभ्याउने अवस्था छ। एक तास फोटो चाहिँ म खिच्छु नै पक्कै होइन, त्यति पनि फेरि भ्याएन भने चाहिँ त्यो राम्रो नहोला होइन। तर बसेर चिया गफ गरेर चाहिँ 1 घन्टा जति चाहिँ गफ गर्नु म भ्याउँदिनँ है, माफ गर्नु होला, समय छैन नि त। त्यसले गर्दा क्या एकजनासँग 1 घन्टा बात मार्यो, अर्कोसँग बात एक होइन तपाईँको चाहिँ मलाई त दिनै 365 होइन, तपाईँको चाहिँ नि I mean like दिनको 1 वर्ष हुन्छ, 1 वर्ष त एकै दिनमा चाहिँ मलाई चाहिने स्थिति हुन्छ।
1 लाख।
हिजो पनि थुप्रैले माइन्ड गर्नुभयो यहाँ है, फोटै नखिची जानुभयो पनि भन्नुभयो होला। अब त्यो फोटो खिचिरहँ भने अब यहीँ बेलुका हुन्छ, कतिखेर जाने पर्यो होइन। त्यसले गर्दाखेरि एकमुष्टमा सबैजनालाई मेरो आदर सम्मान, मेरो मनमा हुनुपर्ने सबै कुरा यहाँहरूप्रति छँदै नै छ, यति भन्न चाहन्छु। नमस्कार। फोटो चाहिँ एउटा एउटा खिच्नु है, फोटो चाहिँ खिचौँ ल, खिच्नुपर्छ, फोटो खिच्नुपर्छ।
लु फोटो।
नलिकाल्नु है, अरूलाई लगाइदिनु क्या, अरूलाई।
हाम्रो टोल विकास संस्थाको ग्रुपको तर्फबाट
अब यो म फालि त हाल्छु एकछिन, खदार चाहिँ नल्याउनु क्या यो। अब म एकछिन फालिदिइहाल्छु।
र अहिले चाहिँ यहाँ डाँडा घोपा नमुना मार्ग टोल विकास संस्था धरान 17बाट चाहिँ श्रमदान कार्यक्रममा यहाँ उहाँहरू आउनु भएको छ।
हेर्नु त यी है, के गर्नु अलिकति उता फर्क्यो, उता फर्क्यो।
अहिले उहाँहरू आर्थिक सहयोग लिएर आउनुभएको हामी देखिरहेका छौँ।